हेलो, नमस्ते। यो अंग्रेजी भाषा सिक्ने द बेस्ट प्रिपरेसन भन्ने च्यानलमा हजुरलाई स्वागत छ। आजको भिडियोमा हामीले दिनदिनै प्रयोग गर्नुपर्ने सेन्टेन्सहरू लिएर आएको छु र तिनीहरूको स्ट्रक्चर ल्याएको छु, जसले गर्दा तपाईले हजारौं हजार सेन्टेन्सहरू बनाउन सक्ने हुनुहुन्छ आज। Okay, now let's see. I promise not to plus V1। यो चाहिँ स्ट्रक्चर हो। I promise not to plus V1 चाहिँ स्ट्रक्चर हो। म यस्तो नगर्ने कसम खान्छु, म यस्तो गर्दिन भनेर कसम खान्छु भन्नु पर्यो भने I promise not to भन्ने, त्यसपछि V1 लगाइदिने। अब म रक्सी पिउँदिन भनेर कसम खान्छु भन्दा I promise not to यो छँदैछ। I promise not to भनेको त रेडिमेड हो, यो readymade. I promise not to, अब V1 drink भयो अनि रक्सी अल्कोहल भयो। I promise not to drink alcohol, म रक्सी पिउँदिन भनेर कसम खान्छु भनेको हो। त्यस्तै जे पनि बनाउन सक्नुहुन्छ तपाईले। म कसैलाई पनि ठग्दिन भनेर कसम खान्छु भन्नु पर्यो भने I promise not to cheat anyone. I promise not to cheat anyone. म कसैलाई पनि ठग्दिन भनेर कसम खान्छु भनेको हो। अब इक्जाम्पल्सहरू हेरौँ है। I promise not to harm you. Harm गर्नु भनेको त असर पार्नु हो। म कसम खान्छु कि म तिमीलाई हानि गर्दिन, तिमीलाई असर पार्दिन भनेर म कसम खान्छु। यो नेपाली चाहिँ जसरी भए पनि मिलाउनुहोस् है। म तिमीलाई हानि गर्दिन, असर गर्दिन भनेर कसम खान्छु। I promise not to harm you. I promise not to चाहिँ रेडिमेड छ, त्यसपछि V1 के लाउने हो तपाईले? I promise not to harm you, म तिमीलाई असर पार्दिन अथवा हानि गर्दिन भनेर कसम खान्छु। I promise not to be so late, म धेरै ढिलो हुन्न भनेर कसम खान्छु। I promise not to live without you. Live भनेको हिँड्नु। अब बच्चाहरूलाई तपाईँ कहीँ जान आँट्दा पछ्याउँछ भने तिमी भित्र गएर यस्तो सामान ल्याउ त भनौ भने पनि तपाईँ भागिहाल्नुहुन्छ भन्छन्। त्यसबेला म तिमीलाई नलिई जान्न क्या, तिमीलाई नलिकन म यहाँबाट हिँड्दिनँ, यो कसम खान्छु म। I promise not to live without you. Okay. I promise not to hurt your feelings. Hurt गर्नु भनेको चोट पुर्याउनु, तिम्रा भावनाहरूमा चोट पुर्याउँदिन भनेर म कसम खान्छु। म तिमीलाई धोका दिन्न भनेर कसम खान्छु भन्नु पर्यो भने I promise not to deceive you, betray you. I promise not to betray you or I promise not to deceive you. म तिमीलाई धोका दिन्न भनेर कसम खान्छु। म यसो गर्दिन भनेर कसम खान्छु भन्नु पर्यो भने I promise not to plus V1 लगाइदिएपछि त्यो 100% मिल्छ। जस्तो तैँले पैसा भेटेपछि सकिहाल्छस्, तँलाई के बोक्न दिनु र पैसा भन्दाखेरि म कसम खान्छु कि म खर्च गर्दिनँ भन्नु पर्यो भने I promise not to spend money, म पैसा खर्च गर्दिनँ भनेर कसम खान्छु नि त। I promise not to spend money, not to waste money, फजुल खर्च गर्दिनँ भनेर कसम खान्छु। I promise not to waste your money, म हजुरको पैसा फजुल गर्दिनँ भनेर कसम खान्छु।
म यसो गर्दिनँ भनेर कसम खान्छु भन्नुपर्दा चाहिँ I promise not to अनि भर्बको पहिलो फर्म है। जस्तो तैँले दुनियाँलाई सुनाउँदै हिँड्छस् भन्दाखेरि I promise not to tell anyone, म कसैलाई भन्दिनँ भनेर कसम खान्छु नि त। I promise not to tell anyone. Okay, म यसो गर्दिनँ भनेर कसम खाँदा यो स्ट्रक्चर प्रयोग गरिँदो रहेछ। तर यतिमा भर पर्नु भएन, हजुरले कम्तीमा नि 30-40 वटा क्वेसन चाहिँ सरी सेन्टेन्सेस चाहिँ बनाउनै पर्यो। Next, I am trying to plus V1। म यसो गर्न प्रयास गर्दैछु है भन्दा, म यसो गर्ने प्रयास गर्दैछु है भन्दाखेरि चाहिँ I am trying to अनि भर्बको पहिलो फर्म। जस्तो तपाईँ रुख चढ्न प्रयास गरिरहनु भएको छ भने I am trying to climb the tree भन्नुहुन्छ। अब तपाईँ ढोका खोल्ने प्रयास गर्दै हुनुहुन्छ, I am trying to open the door. त्यस्तै तपाईँ के गर्ने प्रयास गर्दै हुनुहुन्छ, I am trying to अनि भर्बको पहिलो form, I am trying to V1। One number, I am trying to find her mobile number. म उनको मोबाइल नम्बर पत्ता लगाउने प्रयास गर्दैछु। One number. Two number, I am trying to convince her. म उनलाई विश्वास दिलाउने, कन्भिन्स गर्ने प्रयास गर्दैछु। Three number, I am trying to get a better job. म अझ राम्रो जागिर पाउने प्रयास गर्दैछु। ओके, म यसो गर्ने प्रयास गर्दैछु भन्दा I am trying टुमा V1 लगाइदिने पर्दो रहेछ। यति कुरा हो। अब कोहीलाई केही भनिदिनु न नेतालाई भनौँ भने म उहाँलाई भेट्ने प्रयास गर्दैछु बाबु, चुप लागेर बस 2-4 दिन। I am trying to contact him, I am trying to meet him. म उहाँलाई भेट्ने प्रयास गर्दैछु। I am trying to contact him. उहाँलाई सम्पर्क गर्ने प्रयास गर्दैछु। म यो प्रयास गर्दैछु। ओके, now subject पछाडि वाज अबाउट टु प्लस भर्बको फर्स्ट फर्म भयो भने यसो गर्न लाग्दै थियो, यसो गर्न लाग्दै थिएँ भन्ने हुन्छ। म यसो गर्न लाग्दै थिएँ भनेर हामी धेरै बोल्छौँ। कोही आइपुग्यो भने म हजुरलाई फोन गर्न लाग्दै थिएँ, आइपो पुग्नु भएछ। I was about to call you. म हजुरलाई फोन गर्न लाग्दै थिएँ। अथवा तपाईँ कहीँ निस्किन लाग्नु भएको थियो भनेर कोही आइपुग्यो भने म त निस्किन पो लाग्दै थिएँ, आउनु भएछ हजुर। I was about to go out. I was about to leave. हिँड्न पो लाग्दै थिएँ। अब number 2, Ram was about to sell his bike. Ram उसको बाइक बेच्न लाग्दै थियो। कोही आएर नबेच भन्यो होला त्यति बेलै। Ram was about to sell his bike. के भइरहेको थियो भन्दा, भूकम्प आउँदा के गर्दै हुन्थ्यो भन्दा, ए बुवा चाहिँ सुत्न जान लाग्दै हुनुहुन्थ्यो भन्दै भन्नु पर्यो भने my father was about to go to bed. मेरो बुवा सुत्न जान लाग्दै हुनुहुन्थ्यो। ओके, यसरी यसो हुन लाग्दै थियो भन्दा चाहिँ was about to plus V1 लगाइदिने। म यसो गर्न लाग्दै थिएँ भन्दा I was about to plus V1। तपाईँले केही सोध्न लाग्नुभएको फेरि फ्याट्ट त्यही उत्तर त्यही कुरा गर्यो भने म हजुरलाई सोध्न लाग्दै थिएँ, हजुरले भनिदिनु भयो भन्नु पर्यो भने I was about to ask this question. म यो प्रश्न सोध्न लाग्दै थिएँ। लकिली you told, luckily हजुरले बताउनु भयो।
I was about to. अनि कसैलाई इन्भिटेसन कार्ड पठाउन आँट्दै हुनुहुन्थ्यो, त्यही मान्छे आइपुग्यो। हेर्नु त, म हजुरलाई निमन्त्रणा पत्र पठाउन लाग्दै थिएँ। Look, I was about to send you an invitation card. म हजुरलाई इन्भिटेसन कार्ड पठाउन लाग्दै थिएँ। यसरी गरिन्छ। ओके, यति तिनवटा स्ट्रक्चर पढ्ने हो आज। I promise not to harm you. I promise not to be so late. I promise not to live without you. I promise not to hurt your feelings. त्यो एउटा भयो। अब I am trying to find her mobile number. I am trying to convince her. I am trying to get a better job. अर्को structure was about to plus V1। यसो गर्न लाग्दै थियो। I was about to call you. म हजुरलाई फोन गर्न लाग्दै थिएँ। Ram was about to sell his bike. Ram उसको बाइक बेच्न लाग्दै थियो। My father was about to go to bed. मेरो बुवा सुत्न लाग्दै हुनुहुन्थ्यो। Okay, that's the end of this video. I hope you found it interesting and useful for you. Please don't forget to subscribe, share it to your friends, like and comment. Thanks for watching it. See you next time. Bye-bye.